अमेरिकामा 3 सातादेखि बेपत्ता भएकी ममता काफ्ले भट्टको हत्या भएको र हत्याको आरोप उनकै श्रीमान नरेश भट्टमाथि लागेको छ। नरेशमाथि ममताको हत्या गरी लास घिसारेर घर बाहिर लगेको आरोप लागेको छ। केही दिन अघि मात्रै आफू चढ्ने गाडी बेचेका थिए नरेशले। घर पनि बेच्न खोज्दै थिए। यो भित्रको रहस्य के छ त, आज हामी खोतल्ने प्रयास गर्नेछौँ।
आज हाम्रो चेलीको चाहिँ माटोको शरीर माटीमा मिलाएर गयो, अनि उसले उसिनेर खायो, पकाएर खायो। आजसम्म हामीले लास देखेको छैनौँ, न सास न लास।
नियम कानुनमा जस्तो चलेको छ त्यस्तै गर्नुपर्छ। हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ।
धेरै अपराध गरेर त्यसले अपराधै गरिसक्यो, धेरै नै सको, धेरै नै सको।
बिहिबार भर्जिनिया प्रहरीले पक्राउ गरेको नरेशलाई शुक्रबार अदालत उपस्थित गराइएको थियो। अदालतमा उपस्थित गराइएको उनीमाथि ममताको हत्या गरी लास लुकाएको अभियोग लगाइएको भर्जिनियाबाट प्रकाशन हुने अखबार सेभेन न्युजले जनाएको छ। अदालतमा अभियोजकले ममताको हत्या नरेशले नै गरेको र त्यसतर्फ इङ्गित गर्ने विभिन्न सुरागहरू समेत रहेको बताएका छन्। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात लास घिसार्दै बाहिर ल्याएको अभियोजकहरूले अदालतमा बताएका छन्। नरेश र ममता बस्दै आएको घरमा खान तलासी गर्दा मास्टर बेडरुममा रगतको धब्बाहरू देखिएको तथा मास्टर बाथरुम र त्यहाँ रहेको बाथटबमा पनि रगत देखिएको त्यहाँको प्रहरीले जनाएको छ। अभियोजकहरूले जुलाई 30मा नरेश च्यान्टिली वालमार्टमा देखिएको र त्यहाँबाट 3वटा चक्कु किनेको पनि बताएका छन्। भोलिपल्ट जुलाई 31मा फेरि लाउन्डन काउन्टी वालमार्टमा देखिएको र त्यहाँबाट सफाइका लागि आवश्यक सामग्री किनेको भेटिएको बताएका छन्। अभियोजकहरूका अनुसार नरेशले किनेको 3 मध्ये 2वटा चक्कु अझै भेटिएको छैन। खान तलासीका क्रममा खिचिएको नरेशको घरभित्रको छरपष्ट, अव्यवस्थित र अराजक दृश्यसहितका फोटोहरू पनि अदालत समक्ष प्रस्तुत गरिएको थियो। घरभित्र रहेको एउटा सुटकेसभरि रहेको र ह्याङ्गरहरू खाली रहेको भेटिएका थिए। अधिकारीहरूले केही दिन अघि मात्रै नरेशले आफ्नो टेस्ला गाडी बेचेको र मानसस पार्कमा रहेको आफ्नो घर पनि बेच्ने प्रयासमा भेटिएको बताएका छन्। नरेशका वकिलहरूले भने नरेशको आपराधिक पृष्ठभूमि नरहेको र अभियोजकहरूले लगाएको आरोप पुष्टि हुन कुनै ठोस प्रमाण नरहेको बताउँदै धरौटीमा छाड्न अदालत समक्ष आग्रह गरेका थिए। यद्यपि न्यायाधीशले भने नरेश प्रहरीकै हिरासतमा रहने आदेश गरेकी छन्। उनलाई धरौटीमा छाड्ने नछाड्ने निर्णय गर्न सोमबार सुनवाई हुने न्युज सेभेनले उल्लेख गरेको छ। यसबीच भर्जिनिया प्रहरीले ममताको खोजी पनि तीव्र बनाएको छ। ममता बेपत्ता र नरेश प्रहरीमा हिरासतमा रहेकाले उनीहरूका 1 वर्षीय छोरीलाई भर्जिनियाकै एउटा सामाजिक संस्थाको जिम्मा लगाइएको छ। प्रहरीले उनी स्वास्थ्य र सामान्य रहेको बताएको छ। नेपालमा रहेका ममताका आफन्तलाई अमेरिकाले आकस्मिक भिसा दिएको पनि न्युज सेभेनले उल्लेख गरेको छ। नेपालबाट जाने ममताका आफन्तलाई बालिकाको जिम्मा लगाइने बताइएको छ। ममता आफू काम गर्ने भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा अन्तिम पटक जुलाई 27मा देखिएकी थिइन्। उनी जुलाई 28सम्म साथीहरूसँग सम्पर्कमै रहेको भनिएको थियो। त्यसपछि सम्पर्कमा नआएपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेका थिए। अगस्त 2मा प्रहरी नरेश र ममता बस्ने मानसस पार्क स्थित घरमा पुगेका थिए। त्यतिबेला घरमा नरेश र उनका 1 वर्षकी छोरी मात्र थिइन्। नरेशले ममता बेपत्ता भएको निवेदन प्रहरीलाई दिन त्यतिबेला अस्वीकार गरेका थिए। ममता त्यसअघि पनि पटक पटक घरबाट बेपत्ता हुने गरेको बताएर नरेशले प्रहरीलाई फर्काइदिएका थिए।
ममताका साथीहरूको मौखिक उजुरीका आधारमा प्रहरीको अन्यत्र खोजी सुरु गरिसकेको थियो। अगस्तको 5 तारिकमा मात्र नरेशले आफ्नै श्रीमती बेपत्ता भएको निवेदन प्रहरीमा दिएका थिए। त्यसपछि प्रहरीले 3 दिनसम्म ममताको व्यापक खोजी गरेको थियो। प्रहरीले उनका साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई पनि मेहिन रूपमा अध्ययन गरेको र 100 जनाभन्दा बढीसँग सोधपुछ गरेको थियो। बुधबार नरेशको घरमा पुनः खानतलासी गरेपछि बिहिबार उनलाई पक्राउ गरिएको थियो। भर्जिनियाको मानससमा नेपाली महिला ममता काफ्लेको उनकै पतिले घरमै हत्या गरेको आशंका उब्जिएको छ। ममताका पति नरेश भट्टले एक नाबालिगकी आमा ममताको निकै निकै विभत्स रूपमा हत्या गरी प्रमाण लुकाएको शङ्का प्रहरीले गरेको छ। हत्या भएको करिब 3 सातापछि बिहिबार नरेशलाई प्रहरीले शङ्कास्पद अभियुक्तका रूपमा पक्राउ गरेको थियो। प्रहरीले तयार गरेको विवरणमा पनि जुलाई 30मै ममताको हत्या घरभित्रै भएको र प्रमाण लुकाइएको जनाइएको छ। उच्च डिजिटल र फरेन्सिक प्रविधिको प्रयोगबाट गरिएको अनुसन्धानमा केही रगतका टाटा बाथरुम र कोठामा भेटिएको अनौपचारिक रूपमा सार्वजनिक विवरणले देखाएको छ। बेडरुममा समेत रगतका टाटा भेटिएको जनाइएको छ। शङ्कास्पद अभियुक्त नरेशले जुलाई 30मा नजिकको वालमार्टबाट 3वटा चक्कु किनेको, सरसफाई गर्ने विभिन्न सामग्री पनि किनेको अनुसन्धानमा देखिएको छ। हत्यापछि प्रमाण नष्ट गर्न ती सरसफाई सामग्रीको प्रयोग गरिएको शङ्का गरिएको छ। हालसम्म नरेशले अपराध स्वीकार गरेका छैनन्। उनी जमानतमा छुट्न नपाउने गरी प्रहरीले हिरासतमा राखेको छ। ममताको शरीर भने अझै भेटिएको छैन। शङ्कास्पद अभियुक्त नरेशले पनि प्रहरीलाई यसबारेमा जानकारी दिएका छैनन्। यसबारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। ममताका नाबालकलाई हेरचाहका निम्ति नियम अनुसार सामाजिक संस्थामा जिम्मा लगाइएको छ। ममतामा माइती परिवारका सदस्य अमेरिका आउने तयारीमा रहेको बताइएको छ। नेपाली समुदाय तरङ्गित। यो विभत्स घटनाले अमेरिकामा बस्ने नेपाली समुदाय तरङ्गित भएको छ। कैयौँले सामाजिक सञ्जालमा परिवारका समस्या लुकाउनुभन्दा नियम अनुसार समाधानतिर लाग्नु उचित हुने स्ट्याटस लेखेका छन्। पनौतीको सामान्य परिवारकी ममताले फेसबुकको चिनजानका भरमा नरेशसँग विवाह गरेकी थिइन्। ममताको माइती परिवारको पनौतीमा तरकारी पसल छ। उक्त परिवार निकटका अनुसार नरेशले अमेरिकाको सेनामा काम गरेर छिट्टै अवकाश लिएका थिए। सेनामा रहँदा उनी अफगानिस्तानमा पनि बसेको बताइएको छ। अमेरिकाको नियमअनुसार सेनामा भर्ना भएपछि सजिलै यहाँको नागरिकता पाइन्छ। श्रीमती लगायत परिवारका सदस्यलाई पनि अमेरिका ल्याउन पाइन्छ। ममतालाई श्रीमान नरेश र उनको परिवारले विभिन्न प्रकारले पीडा दिने गरेको माइती निकटले बताएका छन्। एक नाबालक सन्तानकी आमा 28 वर्षीय पेसाले नर्स ममताले पनि केही महिना अघि पतिले घरेलु हिंसा गर्ने हुँदा कसरी अलग हुन सकिन्छ भन्ने खालको स्ट्याटस लेखेकी थिइन्। अमेरिकामा उनको माइती निकट कोही पनि थिएनन्। अमेरिकामा काम परिवार हेरचाह सजिलो हुँदैन। नाबालक सन्तान हुँदा त झन कठिन हुन्छ। परिवारका सदस्यबीच राम्रो समन्वय नभए अझ कठिन हुन्छ। हाल नेपाली समुदायले सामाजिक सञ्जालमा समाज परिवार भन्दै हिंसा सहेर बस्न नहुने सुझाव साझा गर्न थालेका छन्। एक वर्षअघि टेक्सस डालसमा कृष्ण लामिछानेले आत्महत्या गरेका थिए। केही महिना अघि चर्चित रक्तदाताले पनि आत्महत्या गरे। यी पनि घरेलु हिंसासँग सम्बन्धित थिए। नेपाली समुदायमा परिवारभित्र विस्तार समस्या बढ्दै गएकाले यसबारे बहस सुरु भएको हो। ममताका बारेमा अमेरिकाका सञ्चार माध्यमले पनि चासोका साथ समाचार दिएका थिए। बिहिबार सीएनएनले बालिकाको आमा ममता हराएको बारेमा लामो समाचार दिएको थियो। अन्य सञ्चार माध्यमले पनि यसबारेमा समाचार दिएका छन्। स्थानीय प्रहरी र प्रशासनले पनि यो घटनालाई महत्त्वको साथ अनुसन्धान गरिरहेको छ। केही दिन यता नियमित रूपमा जानकारीहरू पनि दिइरहेको छ।
अदालतमा प्रहरीले अभियोग पत्र बुझाएको छ। त्यहाँ पनि घरमै हत्या गरेर विभिन्न रूपमा शरीर घिसारेको उल्लेख छ। स्थानीय नेपाली सञ्चारकर्मी गुडराज लुइटेलले सामाजिक सञ्जालमा राखेको विवरण अनुसार अभियुक्त नरेश अदालतमा उपस्थित हुँदा टुलु टुलु सुनेर बसे। आफ्ना कुरा वकिल मार्फत मात्र भन्ने बताएर मौन बसे। अदालतले अभियुक्तलाई वकिल राख्ने सुविधा दिएको थियो। अदालतमा उपस्थित भएकाहरूले नरेशका हावभाव उनमा खुङ्खार हत्याराको सङ्केत मिलेको रूपमा लिएका थिए।